दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ अहिलेका सम्भवतः सर्वाधिक रूपमा लोकप्रिय सङ्ख्याले पनि र गुणवत्ताले पनि गीतकार सङ्गीतकार एकनारायण भण्डारीसँग संवाद गर्दैछौँ। एकनारायण भण्डारीजी लोक झरल शब्ददेखि लिएर आधुनिकदेखि लिएर पप विधाका गीतहरूमा समेत समानान्तर रूपमा रमण गर्न सक्नुहुन्छ। गायन प्रतिभा हुँदाहुँदै पनि उहाँका दुईटा मात्रै गीत रेकर्ड भएका छन्। म खासमा मेरो जन्म भएको गीत लेखनका लागि हो भन्ने छ उहाँलाई, त्यसैले गीत लेखन बाहेक जिन्दगीमा केही पनि गरिनँ, यसमै चुर्लुममा यसरी डुबे कि त्योभन्दा बाहेक मैले केही सोच्नै सकेका छैन। त्यसैले अहिलेसम्मै उहाँले 700 भन्दा बढी गीत रचना गरिसक्नु भएको छ। यदि लोकलयलाई पनि सङ्गीत ठान्ने हो भने 500 भन्दा बढी सङ्गीत भरिसक्नु भएको छ। एकनारायणजीसँगको आजको बसाइ मैले 3 महिना अगाडि सार्वजनिक रूपमा आह्वान गरेको अपिलसँग सम्बन्धित छ। त्यति बेला मैले कालजयी गीतकार विशेष श्रृङ्खला गर्छु भनेर अहिलेसम्म जीवित रहेका 40को दशकसम्मका गीतकार भनेर आह्वान गरेका थिएँ, तर दर्शक श्रोताले त्यो सबै कुरा नबुझेर अहिलेका समकालीनदेखि लिएर सबै गीतकार भन्ने बुझ्नु भएछ र त्यहाँ आएका सर्वाधिक नाममध्ये एकनारायण भण्डारीजीको थियो। त्यो कालजयी गीतकार श्रृङ्खला त हामी अर्को साता के अरे अहिले नै सुरु गरिसकेका छौँ। त्यसमा किरण खरेल ज्यूदेखि प्रारम्भ भएर कालजयी स्रष्टाहरू समेट्छौँ। तर एकनारायणजीलाई चाहिँ श्रोता दर्शकले गीतकारका रूपमा जो नेपथ्यमा रहन्छ, न अन्तर्वार्तामा पनि धेरै आउँछ, उसलाई कामबाट मात्रै चिनिन चाहन्छ, त्यो पात्रलाई पनि यति धेरै सुन्न चाहनुहुन्छ भन्ने लागेर पनि हामी उहाँसँग आज साक्षात्कार गर्दैछौँ। उहाँका ती 700 मध्येका केही बहुचर्चित गीतहरू आओ यादहरू हो, मेरो मनैको फुलटिपी, लालु पाते नियो भैँतिर, मुलौ भने रसाइदेऊ, जिम्मालबाको आँगनीमा, मलाई जसले पनि किन रुवाउँछ, मलाई बाँसुरीले रुवायो, कम्मरमाथि पटुकी, सुपारी चाम्रो, तिर्खा लाग्यो पानी खाएँ, मैले के बिराएँ, नाइ मलाई थाहा छैन, यो कुरा गोप्य नै राखौँला, यी धेरै विधाका गीतहरू यति 10-12वटा गीतमा पनि समेटिसकेका छन्। स्वागत छ एकनारायणजी।
धन्यवाद, नमस्कार र श्रोताहरूलाई पनि हार्दिक।
यति मिठो शब्द बुन्नका लागि कस्तो ठाउँमा कस्तो परिवेशमा जन्मिनु भएको थियो, हुर्किनु भएको थियो?
सिर्जना एउटा सङ्गतले जन्माउँछ भन्छु। एउटा प्रकृतिसितको सङ्गत, कस्तो प्रकृतिमा जन्म भयो, एउटा संस्कृतिसितको सङ्गत, कुन सङ्गीत, कुन एउटा संस्कृति हुन्छ एउटा समाजको, कुन समाजमा चाहिँ हुर्किन पाइयो, बढ्न पाइयो। अर्को सर्जकसितको सङ्गत, रेडियो नेपालमा पनि कस्ता गीत सुनियो, कस्ता साथीभाइ मन पराउने साथीसित हिँडियो, ती तिनवटा सङ्गतले चाहिँ सिर्जना जन्माउँछ जस्तो लाग्छ। मेरा पनि यो सिर्जनाका मूल स्रोतको यी तिनवटा स्रोतलाई मानेको छु।
यहाँ आउनुभन्दा अगाडि चाहिँ कस्तो थियो? 55 सालदेखि त तपाईँको अनवरत गीती यात्रा सुरु भयो होइन?
हजुर, 55 59 सालमा काठमाडौँ आएँ।
त्यो
55 सालमा म गाउँमै हुँदाखेरि रेकर्ड भएको गीत एउटा, त्यसपछि 59 सालबाट अनवरत रूप।
अनवरत, अनि चलचित्रको पार्श्व गायनदेखि लिएर सबैमा एकसत्र त नभनौँ तर तपाईँको मूल उपस्थिति देखिन्छ। सङ्गीतमा रत्तिनका लागि चाहिँ पारिवारिक पृष्ठभूमि, समाज, साथीभाइ, हुर्काई के के कुराले प्रभाव पार्दो रहेछ?
सङ्गीत र राजनीति गर्नलाई परिवार र समाजबाट हाम्रो समाज त्यहाँ पुगिसकेको छैन जस्तो लाग्छ मलाई। सङ्गीतमा बरु अहिले चाहिँ अलिअलि बढी चाहिँ सङ्गीत विद्यालयमा बच्चाहरू पढाउने चलन चलिरहेको छ। नभए सङ्गीत पनि फुटबल खेले जस्तो, कबड्डी खेले जस्तो, पौडी खेले जस्तो बिग्रेका मान्छेहरूले के गर्ने चिज भन्नेमै हो म पनि। राजनीतिलाई त अलि झन् तिरस्कार गर्न थाले।
तिरस्कार गर्न थाले।
त्यहाँ पनि समाजले, घर बाआमाले, घर परिवार अभिभावकले चाहिँ सङ्गीतमा लाग अथवा राजनीतिमा लाग भन्दैनन्। त विद्रोह गरेर एक्लै नै विद्रोह गर्ने चिज हो जस्तो लाग्छ। यसमा सबभन्दा आड भरोसा दिने भनेको साथीभाइ, उनीहरूलाई मुक्त सुनाएर, कविता सुनाएर, गीत सुनाएर वा स्याबास टाइम पासको रूपमा उनीहरूले मनोरञ्जनको रूपमा प्रयोग गरे पनि त्यही नै प्रेरणा बन्छ। र त्यही साथीभाइ सँगै हिँडेका साथीभाइको स्याबासी र स्कुले कार्यक्रमहरूको, म चाहिँ स्कुले कार्यक्रमबाट चाहिँ स्कुले कार्यक्रममा चाहिँ सदन बनाएर भाग लिन्थ्यौँ। ती कार्यक्रमहरूले मलाई चाहिँ अगाडि बढायो। अझ अगाडि जाने हो भने मेरो हजुरबा चाहिँ बिहान उठेर मन्त्र भने श्लोकहरू पढ्ने, 4 बजे उठेर म चाहिँ हजुरबाको त्यो श्लोकको लय, त्यो लयले एउटा समात्यो, त्यो लयबाट आकर्षित भएँ। र हजुरबाले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने हरेक विषयको गीत बनाएका छोरा भन्ने, नाति भन्ने, जस्तो फर्सीका मन्टा भन्ने उदाहरण दिउँ, कबेली भन्छ हाम्रोतिर पश्चिमतिर फर्सीलाई, कबेलीका मन्टा पकाउनका टन्टा, ताराबारा भान्सा ताउरीको तर्खाउला भन्ने। अब यो हजुरबाले सिकाएको, मैले त्यो चाहिँ सानै भनौँ न 6-7 वर्षको उमेरमै गाउँमा भन्दै हिँड्ने गीत, यो आफ्नै सिर्जना हजुरबा र म मिलेर, कबेलीका मन्टा पकाउनको टन्टा झुलो जुस फाल्ने यताउता। त्यहाँदेखि उहाँले जस्तो मेरो व्रतबन्ध 8 वर्षको उमेर हुँदा भयो, टुप्पीको बारेमा गीत लेख भनेर उहाँले बिहान उठ्छु मन्त्र जप्छु पसलतिर फाल्छु, के राति सुत्ने बेला सिरानीमा ढाल्छु भनेर त्यो सानोमा 2 कक्षामा पढ्दाखेरि लेखेका चिजहरू, यिनै चिजहरूबाट चाहिँ मलाई भनौँ सिर्जनामा चाहिँ हजुरबाबाट सुरु भएर साथीभाइ हुँदै त्यही प्रेरणाले चाहिँ सिर्जनामा लागिरहेको भन्ने लाग्छ।
स्वभावका दृष्टिकोणले तपाईँ शालीन पनि होइन, मृदुभाषी पनि र सँगसँगै सत्य बोल्ने पनि। सत्यका विषयमा एउटा बिम्ब छ नि तपाईँको।
सत्यको विषयमा मेरो कस्तो छ भने जे झुटो नबोल्दा कस्तो हुन्छ त जीवनमा, अब धेरै पढिन्छ, झुटो बोल्न हुन्न, इमान्दार हुनुपर्छ, आफैले प्रयोग गरे कस्तो हुन्छ, आजदेखि झुटो बोल्दिनँ भनेर। नामै भन्दा बाबुराजा केसी हुनुहुन्छ, उज्जवल सर मेरो धेरै भिडियो निर्देशन गर्ने, उहाँलाई तुलसीको माला चाहियो सर भने मैले, उहाँको बुवाले, उहाँले पनि लगाइरहनुहुन्थ्यो, उहाँले तुलसीको माला ल्याइदिनु भयो। अनि यो तुलसी माला ल्याएपछि सबभन्दा धेरै ढाँट्नु पर्ने त आमालाई हुँदो रहेछ कि, आमालाई धेरै अब अम्मलहरू केही छैन भन्ने भन्नु भएन होइन, आमासित ढाँट्ने कुरा
धेरै दुःख, धेरै दर्द, धेरै पीडा, धेरै छटपटी केही भन्नु भएन नि। आफूलाई भन्दा बढी आमालाई दुख्छ भन्ने लाग्छ।
भन्नु भएन। यता दुःख छ आमा भन्दैन भने ठिकै छ भन्नु पर्यो, धेरै आमालाई ढाँट्न पर्ने रहेछ। अनि जुन दिन माला लगाएँ त्यही दिन एक दिन साथीले फोन गरेर 1 लाख पैसा चाहियो भन्नुभयो, दाई साथी पनि साथी जस्तो दाई, अनि 1 लाख छ दाई तर दिन्न, दिन मन छैन, 25सम्म दिन सक्छु, अनि हुँदा हुँदै किन नदिने, म ढाँट्न चाहिँ ढाँट्दिनँ आज तुलसी माला लगाएको, दिन चाहिँ 25 भन्दा मन छैन हजुरलाई भने होइन। उहाँले 25 मिलाउनु भएन, तर झगडा पऱ्यो, झगडा उहाँ रिसाउनु भयो। त्यो दिनदेखि फेरि तुलसी माला लगाइए होइन। ढाँट्न गाह्रो सबभन्दा नजिकै मान्छे आमालाई सबभन्दा धेरै ढाँटिया रहेछ जीवनमा जस्तो लाग्छ मलाई।
आमा पछि श्रीमती होला।
श्रीमती पनि हुनसक्छ।
अब फेरि यो अन्तर्वार्ता हेरेपछि के के ढाँट्या छस् भनेर ढाक ढाक पार्नु होला भनेर धेरै खुलेर अगाडि पनि नबढौँ।
यहीँ ब्रेक लाउनु जस्तो लाग्छ।
अब त्यो गीत यात्राको सुरुवात गरौँ। बुद्धिसागर बच्छ्यालजी तपाईँको पहिलो सारथी होइन?
उहाँ 2054-55 सालतिर, 54 सालमा 55 सालमा एकपल्ट चुनाव भएको थियो। चुनाव म चाहिँ स्थानीय त्यति बेला चाहिँ भाषण हुन्थ्यो, माइकमा भाषण हुने ठाउँमा, त्यहाँ पनि गएर कविता भन्ने, कविता मनमुक्तकहरू भन्नलाई एकदम रुचि गर्ने, मैले कुनै पार्टीसित मतलब नराख्ने।
स्थानीय तहको 54मा
त्यहाँ गएर मैले कविता वाचन गरेँ,
त्यो क्रम त अहिले पनि देखियो नि, चुनावमा एमालेको पनि, कङ्ग्रेसको पनि, माओवादीको पनि, सबैको पार्टी प्रचारको चाहिँ तपाईँले सामग्री बनाइदिनु पर्ने।
बनाइयो हजुर।
त्यसमा आउँला एकछिनमा।
अनि त्यहाँ चाहिँ मैले कविता वाचन गरेँ, के गरेको थिएँ मलाई अहिले याद चाहिँ छैन। अनि बुद्धिसागर दाई पनि त्यही कार्यक्रममा आउनुभएको रहेछ, उहाँ राष्ट्रिय कलाकार गायक हुनुहुन्न रहेछ, मैले चिनेको थिइनँ उहाँलाई। अनि उहाँले चाहिँ मलाई भाइ राम्रो कविता लेख्नु रहेछ, गीत पनि लेख्नुहुन्छ कि भन्नुभयो। अनि मैले यो गीत उहाँलाई एउटा देउरालीमा हावा चल्यो मनभित्र होरी, हाँसी हाँसी बोल्नेले मनमा हाने छुरी भन्ने यो गीत थियो। उहाँले मन पराउनु भयो र म उहीँ गाउँमै हुँदा उहाँले काठमाडौँमा रेकर्ड गर्नुभयो, कभरमा फोटो आयो, फोटो नाम आयो। अनि चाहिँ त्यो कभर खोल्तीमा बोकेर म स्कुल हिँड्न थालेँ, साथीभाइलाई नाम देखाउँदै मेरै नाम हो, यो मेरो गीत आयो भने त्यो पनि एउटा दाइसँगको दाइले त्यहाँ सुरुवात गराउनु भयो। त्यसपछि
तपाईँले भन्दा कस्तो याद गरेँ मैले, सुरु सुरुमा अखबारमा के अरे लेख छापिँदाखेरि त्यो लेखको चिरकटो बोकेर अनि अरू मान्छे भए ठाउँमा पढ्दै पढ्दै हिँड्ने के, आफ्नो तस्बिर र आफ्नो त्यो नाम देखुन् मान्छेले भनेर के।
यो हामी प्रशंसाका भोगीहरू भोका हुन्छौँ नि त हामी, यो त्यो भोकले गर्दाखेरि गुण नै होला।
मानवीय गुण रहेछ।
अब पहिला पहिला ठुलो भारी बोक्दा पनि अलिकति गाउँकै बाटो हिँडियो, म धेरै घर कताबाट पर्छ त्यताबाट खापेर पानी बोक्दाखेरि घरको बाटो हिँडियो, सानो भारी बोक्दाखेरि यो चाहिँ अबिर लाएर चाहिँ पुसेँ मैले। स्कुलमा फर्स्ट सेकेन्ड थर्ड चाहिँ भइराखेँ म, डिभिजन फर्स्ट भन्दा पनि फर्स्ट सेकेन्ड थर्ड भइराखेँ म। त्यो चाहिँ धोएर घर आउँथेँ मैले। त्यो साथीभाइसित हिँड्दा सबै फेल भएका पनि हो नि, मन दुखाउने, साथीभाइलाई रिझाउन खोज्दाखेरि चाहिँ अबिर चाहिँ स्कुलमै धारामा धोएर हिँडियो। अरू चाहिँ अरू बलियो गाउँमा बलियो प्रशंसा भारी बोकेका यस्ता कुरा चाहिँ देखाउने, राम्रो लुगा आउँदा देखाउने कुराहरू चाहिँ गरेँ मैले पनि। यही प्रशंसाको भोकले त्यो कभर पनि देखाउँदै हिँडियो। त्यसले चाहिँ गाउँमै सेलिब्रेटी भयो। त्यति बेला चाहिँ ठुलो कुरा पनि थियो कभरमा नाम आउनु।
प्रेमराजा महतेरका, बमबहादुर थापा जितालीहरूका गीत सुन्दाखेरि होइन यस्तो कहिले गर्ने भन्ने लाग्थ्यो होला
त्यहाँसम्म कल्पनै हुन्थेन कि रेकर्ड हुनु नै राम्रो नराम्रोसित मतलबै नहुने रहेछ। सुरुमा त रेकर्ड भएकोमै खुसी भइयो, रेकर्ड हुनु नै गायकले अरूले मन पराइदिनु नै मन पराइयो आफूलाई। अहिले चाहिँ आएर मैले गरेका चिज के हुन्, राम्रा हुन् कि होइनन्, अलिहरूसँग इन्टरभ्यू अन्तर्वार्ता साक्षात्कार के गरिरहेको छु। योभन्दा पहिलाका मेटाउन पाएको थिएँ, कति इन्टरभ्यू मैले मेटाउँथेँ झन् त्यो नभइदिए हुन्थ्यो, के बोलिए सङ्गीतको बारेमा होइन, कहीँ धेरै बोलिएछ कि भन्ने लाग्ने होइन, अहिले पनि त डर छ, पछि मेटाउन मिल्ने इन्टरभ्यू नबनोस् कतै भन्ने।
है।
कति गीतहरू मैले मेटाउन चाहन्छु, आफूले लेखेका गीतहरू त्यो त्यहाँ नरहन् भन्ने पनि छन्, त्यस्ता गीतहरू पनि बने। त्यस्तो हुँदो रहेछ जीवनमा।
गीतकारका रूपमा र मान्छेका रूपमा यी दुईटा फरक कुरा होला नि होइन?
मान्छेको एउटा अंशको रूपमा गीत आउँछन्, त्यहाँ पनि धेरै कुरा लुकाएर आएका छन्, गीत पनि जस्ताको तस्तै आएको छैनन्। वास्तविक मान्छे त एक्लै हुन्छ र एक्लै मर्छ, त्यो आफैसितै मरेर जान्छ। धेरै कुरा त हामी लुकाइया हुन्छ नि, यहीँ पनि सबै कुरा म बोल्दिनँ आज,
जति बोल्न मिल्छ।
जति बोल्न मिल्छ, जति सुनाउन मिल्छ, जति समाज सुन्ने योग्य बनेको छ, समाज पनि कति सुन्न योग्य बन्छ भन्ने हो नि, कतिलाई स्वीकार छ। हिजो र आज कुरामा पनि फरक छ नि, हिजो हामी सुरु गर्दा र आज मैले लेख्ने कुरा पनि त्यति हो। त्यो मेन कुरा चाहिँ मान्छे एक्लै नै हुँदो रहेछ र एक्लै मर्दो रहेछ। देखाउन मिल्ने कुराहरू देखाइरहने, भर्सक अभिनय कम होस् जीवनमा, डुअल नेचर हुन्छ नि, बाहिर देखाउने र भित्र आफू हुने, त्यसको दूरी चाहिँ कम बनाऊ भन्ने चाहिँ कोसिस हो। त्यही कोसिस स्वरूप हजुरले अहिले सोधेको प्रश्न पनि आमासितका नढाँट्ने भन्ने कुरा पनि, जे हो त्यही नढाँट्दा त जे हो त्यही देखिने भयो। घमण्डी हो भने म घमण्डी नै देखिन चाहेँ, दुखी हो भने दुखी नै देखिन चाहेँ, मसित पैसा छ भने भएको देखिन चाहेँ, नभएको देखिन चाहेँ। तर यहाँ चाहिँ के भन्छ, के गर्न पर्ने भयो भने नभएको बेलामा भए जस्तो गर्नुपर्ने, भएको बेला नभए जस्तो गर्नुपर्ने, खुसी भएको बेला हाँस्नु नमिल्ने, हाँसो लागेको बेला रोइदिनु पर्ने अभिनय छ नि त। यो अभिनय वास्तविक जुन मान्छे भन्नुभएको छ नि, त्यो मान्छे चाहिँ आफूभित्रै रहन्छ, देखाउन मिल्ने कुराहरू देखाइरहेछ। अब सौभाग्यले आफ्नो रुचिको विषय गीतकार बन्यो, त्यहाँ चाहिँ आफ्ना केही कुराहरू देखाइरहन मिल्छ, अप्रत्यक्ष रूपमा पनि देखाउन मिल्छ।
बुद्धिसागरजी पछाडि अर्को तपाईँको मार्गनिर्देशक सुरेश अधिकारी बनेर आउनुभयो।
बुद्धिसागर दाईभन्दा पनि पहिला मेरो मनको चाहिँ त्यो दाई चाहिँ एउटा माध्यम बाटो बनिदिनु भयो होइन।
ए
मेरो रहर चाहिँ सुरेश दाईको गीतबाट एकदमै प्रभावित बच्चैदेखि। मान्छे साटिन मिल्ने भयो भने दाईसित अलिक कालो हुनुहुन्छ अरू, नभए मान्छे साटिन मानिन्न नि जो पाइसित।
मानिँदैन,
जस्तो हजुर म हुन पार, म हजुर, हजुर म हुन पनि नमान्ने, म हजुर हुन पनि नमान्ने,
म संसारका कुनै पनि मान्छे भयो भन्दा मान्दिनँ।
मान्नुहुन्न होइन। सुरेश दाईसित चाहिँ आज कलाकार चाहिँ कलाकार पक्ष साट्न चाहिँ साटियो भने अरू कुरा कम्प्रोमाइज गरेर साटियौँ कि जस्तो लाग्छ भनेको त्यति मन पराउने कि साटी नै मन पराउने। अनि दाईको चाहिँ त्यो गीतहरूबाट प्रभावित दाइले तिनटै विधा जान्नुभएको र काठमाडौँ आएपछि सुरेश दाईलाई भेटाइदिनु भनेर बुद्धिसागर दाईसित सधैँ दाईलाई गीत गाइदिनुहोस्, मेरो गीत पनि गाइदिनुहोस् कहिले भन्न कि सुरेश दाई भेटाइदिनु। अनि दाईलाई भेटेर नै सोधेरै आफ्नो सिर्जनाहरू सुनाएर यो क्षेत्रमा म योग्य छु कि छैन भनेर दाईले चाहिँ एकदम राम्रो हुन्छ, यतै यतै लाग्दा हुन्छ भनेर लाग्यो।
अब यी बहुचर्चित 700 मध्येका केही सिर्जनाहरू जसको रचना गर्भ कसरी सिर्जना गरियो, कसरी त्यो गायकलाई उपयुक्त भयो, त्यसलाई पनि फेरि शब्दहरू पनि यो लयमा हुन्छ, यो आधुनिक हुन्छ, यो अर्को अत्याधुनिक विधा हुन्छ भन्ने कसरी छिमल्ने, के गर्ने, त्यसका उदाहरणसहित केही प्रस्तुत गरौँ न।
अब मैले चाहिँ के भन्ने गरेको छु भने खानीबाट सुन पत्ता लगाउनु गीतको विषयवस्तु पत्ता लगाउनु हो। गीत नयाँ तिन किसिमले हुन सक्छन्। एउटा पुरानै विषय लेखन शैली नयाँ भएर उही बिछोडको गीत हो तर लेखन शैली मिठो तरिकाले लेखियो भने त्यो गीत नयाँ हुन्छ। एउटा विषयवस्तु नै नयाँ, कहिले कसैले त्यो विषयमा लेख्दै लेखिया छैन भने त्यो गीत त्यसै पनि नयाँ हुने भयो। कुनै विषय हुनसक्छ। मैले भनौँ एउटा जुम्लाबाट आउनुभयो मित लिएर जिम्बु शिलाजीत, मितले त्यसै दिनुभयो बोझो, मितलाई त्यसै दिएँ मैले कोदो भन्ने गीत छ कि एउटा। मितहरू आउने र बास बस्नेलाई अब मित त्यति बेला आफ्नो भएका चिजहरू साटेर बास बस्ने, उसले त्यसै कोदो दिने, उसले त्यसै बोझो दिने होइन। यो विषय भयो। अब यो विषयलाई अनि अर्को चाहिँ दुइटै भयो भने गीत बेजोड बन्छ भन्छु। विषय पनि नयाँ, लेखन शैली पनि नयाँ, यी तिनवटा कुराबाट राख्छु। र अर्को हजुरले सहायक प्रश्न यसैमा जोडेर उदाहरणसहित गीतका केही कुराहरू भन्नुभएको जस्तो आओ यादहरू, म काठमाडौँ आएँ, कसैको याद आयो। म त्रिचन्द्र कलेज पढ्थेँ, बिहान 6 बजी कलेज जानु थियो। सम्झिँदा सम्झिँदै 4 बज्यो। अब 2 घन्टा बाँकी छ, अब निदायो भने त कलेज जानु भ्याइँदैन, कलेज जानुपर्ने छ। याद अझै सकिए जस्तो अनुभव भयो, के सम्झिने के सम्झिने हुँदो रहेछ, सम्झिरहेपछि अझै याद आइदिए हुन्थ्यो। अझै याद आयो भने चाहिँ ठ्याक्क 6 बज्छ अनि स्कुल जानु कलेज जानु ठिकै हुन्छ भनेर याद पर्खिँदाखेरि त्यति बेला यो त गीत पो बन्छ क्या भनेर आओ यादहरू आओ, म निदाएको छैन, कोल्टी फेर्दैछु, सुकीको दिलमा आगो लाएर जाओ भन्ने गीत हो।
आफ्नै अनुभूति रहेछ नि त, जगदीश समालले गाउनुभयो
हजुर। अनि उदा हजुर, अधुरो छु म आधा कविता, आफै हेर्छु म आफ्नै रमिता, आओ पिरहरू आओ, म मरेको छैन जुन हेर्दैछु, उदास आँखामा बादल छाएर जाओ। जिउँदो मान्छे छु, पिर आओ न होइन, जो म मरेको छैन जुन हेर्दैछु भने। अब यो त्यो विषयले कसैको पिरमा कसैको यादमा हराउँदा हराउँदा खास म कसैलाई माया गर्थेँ भने काठमाडौँ आएर एकचोटि भेटौँ भन्ने थियो कि। अनि फल्लो कलेजमा पढ्छन् अरे भनेर थाहा पाएर के कलेजको गेटमा गएर बसेँ, त्यहाँ पनि देख्न पाइएन। अनि कहाँ गएर भेटिन्छ, अहिले जस्तो सामूहिक सञ्जाल त्यस्तो खोज्ने ठाउँ थिएन। अनि याद आयो होइन, अनि आओ यादहरू आओ भने अब यसको प्रसङ्ग त्यसरी दुईवटा प्रश्नको सरको उत्तर दिए जस्तो लाग्छ।
हो। होइन, अरू गीतहरूको पनि क्रमशः गरौँ। जस्तो अरूले गाएका गीत पनि एउटा गीतकार अथवा सङ्गीतकार त आफैमा गायक पनि हो, तपाईँ त स्वयं पनि गाउनुहुन्छ।
गायक त म होइन, तर कोसिस गर्न सक्छु म आफूले बनाएकै लोक टाइपको गीतहरू। एउटा हाम्रो त्यतैतिरको कल्चर छ, म चाहिँ हुर्केको संस्कृति भनेको हामी अब भनौँ न छेत्री बाहुनकोमा चाहिँ चल्ने भनेको रोइला भजन चुड्का नै हो हाम्रोतिर। त्यतिर रोइला भनिन्छ, कसैले खेली पनि भन्ने गर्छन् त्यसलाई। त्यता गाउँतिर चाहिँ त्यहाँको स्वरूपमा भन्छु पहिला, त्यहाँको स्वरूप चाहिँ जब बस्न नारायण पूजा हुँदा छैटी हुँदाखेरि बसे, ठुवा खेल्ने भए, आउँदै कम्बर कसेर ओठमा चिल्लो घसेर, ओठमा अब मुख तगडा बनाएर आइछ होइन, तिमीले जित्यौ भने कालो घोडा किनिदिउँला, संसार छोडी हिँडिदिउँला, अनि जितेछ भने घोडै किनिदिउँला भने अब त्यो यो टाइपको दोहोरी चल्ने। त्यसैमा आधारित भएर मैले बनाएको श्रोताले पनि रुचाउनु भएको गीतहरू। जिम्मालबाको आँगनीमा नारायण पूजा लाको, जिम्मालबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। यो गीत यसमा अर्को टुक्का पनि छ, एउटा रोचक छ। जब यो नारायण पूजा अथवा छैटीमा गाउँदै गयो गाउँदै गयो, बिहान पख आमा त छोरी चाहिँ भागेर गएको हुन्छ घरबाट, छिट्टै फर्की जाउले भनी रोधी घरमा डाक्यौ, छिट्टै फर्की जाउला भनी रोधी घरमा डाक्यौ, नाना भाती कुरा गर्दै रातिसम्म राख्यौ, गाली गर्छिन् आमाले, गाली गर्छिन् आमाले, अब घर नगए बिस्तारामा नभए, गाली गर्छिन् आमाले, अब घर नगए बिस्तारामा नभए। अब बिदा माग्ने बेलाको हजुर, यो मैले चाहिँ आफै सृजना गरेको, यो चाहिँ त्यति बेला लोकप्रिय पनि आजभन्दा 10 वर्ष जति अगाडि
कस्तो बिम्ब छ नि त्यहाँ, होइन? अहिलेसम्म पनि लोकप्रिय छ नि।
छ होला।
कालजयी यस्तै गीतलाई भन्ने त हो, होइन?
धन्यवाद। हजुर हजुर,
लोकगीत लेख्नका लागि त्यसको परिवेश, त्यसको शब्द फरक हुनुपर्छ र अरू गीतका लागि फरक हुनुपर्छ।
मैले अहिलेको एउटा प्रश्नमा उत्तर भन्दा भन्दै बिचमै छोडेछु, त्यहीँबाट जोड्न चाहन्छु। मैले के भन्ने गरेको छु भने खानीबाट सुन पत्ता लगाउनु भनेको गीतको विषयवस्तु पत्ता लगाउनु हो। त्यसको व्याख्या चाहिँ अहिले मैले गरेँ, त्यो विषयलाई चाहिँ कसरी प्रस्तुत गर्ने तीन तरिकाले भन्न सकिन्छ भनेर अघि भने। अब त्यो खानीबाट सुन पत्ता लगायो, त्यो सुन चाहिँ पप पनि हुन्न, आधुनिक पनि हुन्न, लोक पनि हुन्न। त्यसबाट बुट्टा जब भरिन्छ, तपाईँले बुलाकी बनाउनु भयो भने लोक होला त्यही सुनबाट, त्यसलाई सिक्री बनाउनु भयो भने आधुनिक होला। त्यो डिजाइन मात्रै हो भन्छु भने भाव पक्ष चाहिँ एउटै नै हो जस्तो लाग्छ मलाई।
त्यो कुरा तपाईँले निर्धारण गर्ने हो कि सङ्गीतकारले?
सङ्गीतकारले गर्ने चिजहरू पनि केही छन्, रचनाकारले गर्ने चिजहरू पनि छन्। रचनाकार गर्नेले रचनाकारलाई के मानिन्छ भने लोकगीतमा चाहिँ ती शब्दावलीहरू छन् नि, अलिकति झर्रा शब्दहरू, त्यही जिम्मालबा जिम्मालबा भन्ने कुनै पनि शास्त्रीय गीतहरूमा मिल्दैन, सालको पात भन्ने नमिल्ला होइन, म राजा गाली गर्छिन् आमाले अब घर नभए बिस्तारामा नभए, यति अब आधुनिक बनाइन्न होला, यी शब्दले पनि निर्धारण गर्यो।
मिल्दैन,
यसको भाका फेरि अर्को सङ्गीतकारले क्लासिकलतिर लैदिनु भयो भने पनि फेरि मर्म भएन, खास अमिलो हुन्छ।
अमिल्दो हुन्छ।
लोकगीतलाई चाहिँ शब्द सुहाउँदो सङ्गीतै गर्नुपर्छ जस्तो लाग्छ मलाई, बढी शब्दले नै निर्धारण गर्छ।
तपाईँलाई पनि तपाईँको सबभन्दा प्रारम्भिक विधा भनेको चाहिँ लोक नै हो होइन?
लोक नै हो प्रारम्भ होइन। मैले चाहिँ लेखिने अधिकांश गीतहरू लोकशैलीका हुन् मेरा, त्यसरी नै जन्मियोस् भन्ने चाहन्छु मैले।
तर त्यसलाई भलै प्रमोद खरेलले गाओस् कि अन्जु पन्तले गाओस् कि जगदीश समालले गाओस् कि हेमन्त शर्माले गाओस् कि,
स्वरूप चाहिँ थोरै फरक चाहिँ छन्, जस्तो हेमन्तजीले गाउनुभएको मुलो भने रसाइदेऊमा फरक छैन, लोकगीतै बनाउनु पनि मिल्छ, तर आओ यादहरूलाई मिल्थेन अथवा म बाँचेकालाई मिल्थेन। केही सिर्जनाहरू, केही शब्दावली नै त्यो एउटा छाप छ नि, यस्तो किसिमको लोकमा हुनुपर्ने भन्ने एउटा चाहिँ छाप पारिएको छ, त्यो छापले गर्दा पनि हामी त्यो तोड्न सकिँदैन।
यस्ता गीतहरू तपाईँले जीवनको भोगाइबाटै त्यो परिवेशबाट गुज्रेर गएका अवस्थामा लिपिबद्ध गर्नुभयो जो पछि गीत बने।
त्यस्ता गीत पनि कति छन्, त्यही त्यो धेरै गीतहरू मलाई मनपर्ने गीतहरू पनि त्यस्ता बने जुन चाहिँ आफ्नो जीवनमा भोगेका या अर्काको देखेका भावबाट जन्मिएका। कोही चाहिँ बनाउनकै लागि पनि व्यवसाय बनाइयो जब यसलाई, यसैबाट जीवन गुजार्ने भइसकेपछि कसैले पर्सिसम्म एउटा गीत चाहियो भन्दा त अब पर्सिसम्म कहाँबाट अनुभूति सँगाल्नु होइन, अब केही अब डायरी सायरी केही टिपोट हेऱ्यो के गर्यो, अब चाँडो काम सकायो पर्सि फ्लाइट छ मेरो भन्ने काम पनि हुन्छन् नि।
कहाँबाट अनुभूति सँगाल्नु हो?
पर्सि फ्लाइट हुने कामहरू चाहिँ त्यही किसिमका पनि भए, अब अनुभूति सँगाल्नै भइएन।
ती त्यस्ता हुन् जो लेखिएको आफूले हो कि होइन भन्ने पनि थाहा छैन।
कति गीत मैले गीतले गर्भधारण गर्छ भन्छु, कुनै पनि विषयले। हजुर टिकाराम यात्री हुनलाई पहिला हजुरको मनमा टिकाराम यात्री गर्भधारण भयो आज यहाँ आउनुमा भने म पनि एकनारायण हुनमा यो गर्भधारण भयो मेरो मनमा। कुनै विषयले गीतले गर्भधारण गर्छ र कहिले जन्मिन्छ भन्ने कुरा आफ्नो हातमा छैन। आफै जन्मन दिने हो भने त्यसले आफ्नो समय माग्छ। कहिलेकाहीँ आजभन्दा 10 वर्ष अगाडि लेखेका मुखडा अलिक पुरा गर्न नसकेका गीत पनि छन् चित्त नबुझेर, कोही आजै रेकर्ड गरेर आजै सङ्गीत गरेर भोलि युट्युबमा आएका गीत पनि छन्।
त्यसैले यसको चाहिँ मानक र मापदण्ड भन्ने नै हुँदैन होइन?
हुँदैन।
त्यस्ता भोगाइबाट बनेका शब्दहरू जो चाहिँ एकदमै चर्चित भए, जस्तो आयु या आओ यादहरू भने जस्तै अरू चाहिँ के के छन्?
आओ याद एउटा घटना भन्छु, राजा हटेको विषयमा ज्ञानेन्द्र
शाह
शाहले दरबार छोड्नुभयो भन्ने सुनेपछि मलाई के फुर्यो भने अब हजारको नोटमा कसको फोटो हुन्छ भन्ने लाग्यो मलाई। अनि मायालुलाई भने तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारको ओठमा होस्, जय जय होस् भन्ने गीत। अब भन्दा त राजा छोडेको मान्छे राजनीतिक रूपमा अर्कै विषय छ। मलाई यतै अब हजारको नोट सबभन्दा ठुलो नोटमा मेरो प्रेमिकाको फोटो होस् के छ र होइन भन्ने किसिमको मलाई पुर्यो। अब त्यो पनि गर्भाधारण भने नि कसरी हुन्छ कसरी हुन्छ, माउरीले एउटा फुलबाट अर्को फुलमा मौरी जान्छ कि भमरा जान्छ कि झिँगै पो जान्छ कि होइन, परागसेचन गराउँछ। त्यो एउटा विषय के आयो के गयो भन्दा पनि त्यसले एउटा गर्भधारण गराइदिँदो रहेछ। त्यस्तो एउटा त्यो विषय पनि छ, एउटा त्यो गीत पनि छ। मलाई जसले पनि किन रुवाउँछ भन्ने अर्को एउटा गीत छ। मेरो नजिकै एकजना मान्छे मलाई भेट पनि भइरहने, खाना पनि खाइरहने, सँगै भेटघाट भइरहने। उनले चाहिँ जब म चाहिँ मेरो खालि बाहिर विरोध गर्ने, अगाडि चाहिँ मिठो बोल्ने, बाहिर चाहिँ खुट्टा तान्ने, एकदम चरम दुःख दिने, मलाई चरम गर्ने मान्छे आफन्त हुने फेरि। अनि मलाई बानेश्वरको चोकमै सम्झेछु, मलाई त्यो दिन चाहिँ रुन आउला जस्तो पनि भयो कि उनले दिएको त्यो पीडाले। मलाई त्यही गीत फुरेको दुई लाइन चाहिँ, मलाई जसले पनि किन रुवाउँछ, सायद मेरो आँखामा आँसु सुहाउँछ। आफ्नै नै रुवाउने भनेपछि त आँसु राम्रै देखिने भयो पक्कै पनि भन्ने लाग्यो होइन। अब त्यो उनले पीडा दिएका पीडा पनि मलाई त्यति बेला चाहिँ धन्न यसले यस्तो दुःख दिएको थियो, यो गीत फुर्यो भने त्यति खुसी भन्छ फेरि सिर्जना आइसकेपछि।
दुखीहरूका मात्रै तेरो बास हुने भए दया गरी मलाई अझ बढी दुःख दे भनेर चुसो चुलोमा भने जस्तो होइन, लेखनाथ के अरे बालकृष्ण समले। गीतको यो रुमानी उडानमा चाहिँ तपाईँलाई 55 सालदेखि लेख्नुभयो नि, कहिलेदेखि चाहिँ लाग्यो कि अब यो मेरो विधा हो र म यसैबाट मेरो वर्तमान पनि छ, भविष्य पनि छ, जीविकोपार्जन पनि छ भन्ने लाग्यो?
बच्चैबाटै भन्दै जान्छु। अब मैले हजुरबाको त सङ्गतले म गीतहरू सुरु गर्न थालेँ। घरमा एउटा भैँसी थियो हाम्रो, एकदम दाल्ने भन्छ हामी, धेरै बेर हतालेपछि त्यो पाडो साडो नभएको हुन्छ, समय लाग्ने।
पकार्न समय लाग्ने,
त्यो पकार्दाखेरि मैले के गर्दा गीत गाउन थालेछु। मैले गीत गाउँदा गीत गाउँदा गीत गाउँदै त्यो आधा घन्टा एक घन्टा लाग्ने, आफै केटा बन्ने आफै केटी बन्ने। त्यो नारायण पूजाको उसले चाहिँ मलाई के बनायो भने तत्काल यस्तो जवाफ कसरी हुन्छ आउँछ, गाई गराउँदै गर बाची कता गएछ र अचानक के काम रहेछ र, अनि अब यो यस्तो कसरी आउँछ टक्क टक्क उतिखेरै भन्दाखेरि म आफै त्यो कोसिस गर्न थाल्छु। म पनि ठुलो भएपछि यस्तै भजन गाउँछु, यसो खैँचडी बजाएर गाउँदा त्यहाँ सबैलाई चकित पार्छु, मोहित पार्छु भन्ने मेरो मनमा मान्छेलाई आनन्द दिन्छु भन्ने भएछ। अनि त्यहाँ त्यो एउटा प्रयास गरेँ। त्यसपछि स्कुले कार्यक्रमहरूमा भाग लिएँ मैले, त्यहाँ चाहिँ पुरस्कारहरू पाएँ। त्यसपछि चाहिँ मलाई रेडियो नेपालमा इन्टरभ्यू सुने कलाकारको, त्यहाँ भगवानै बनाएर भन्ने सुरुमा इन्टरभ्यू गर्दा उहाँ परिचय गराउँदै यति राम्रो फुलबुट्टाले गर्ने कि यो मान्छे त म आउनु पाएर मलाई मेरो बारेमा यसरी भनाउनु पाएँ, कम मजा आउँथ्यो होला भन्ने भयो। अनि त्यसपछि कोसिस लेख्ने कोसिसहरू स्कुलमा हुँदा हुँदै अनि मैले आमासित चाहिँ +2 पास गरिसकेपछि काठमाडौँ नजाने आमाले भन्नुभएको थियो, उतै पोखरा नजिक पर्ने हामी स्याङ्जाबाट पाल्पा नजिक पर्ने त्यतै कलेज पढाउनको लागि कोसिस गर्नुभएको थियो। मैले चाहिँ खर्च पठाउनु पर्दैन, काठमाडौँ गएर गीत लेखेर पैसा कमाउँछु भनेर आएको म घरैबाट आएको। आएपछि चाहिँ मैले पैसा मागेँ पनि, माग्दै माग्दै गीत लेख्ने पैसा माग्ने, अनि यसलाई व्यावसायिक कसरी बनाउने, अब यसको कहानी छुट्टै छ, फेरि लामै छ, कसरी व्यावसायिक भइयो।
कति भगीरथ प्रयत्न गरियो होइन।
हजुर, अलि चाहिँ दुःख सङ्गीत क्षेत्रमा पाएँ भन्न चाहन्न। म अहिले कुन अवस्थामा छु भने एक चरण जीवनका सबै दुःख गरेर मैले काखे साहित्यकार भन्छ आफूलाई, पढेर लेखेर जानेको साहित्यकार पनि होइन, म काखमा सिकेको, आमाको काखमा जति शब्द सिकेँ, त्यसपछि मामाको काखमा कति सिकेँ, मान्यजनका काखमा साथीभाइसित हिँड्दा कति शब्द, तिनै शब्दहरूले काम चलाएको मान्छे हो म। भावना नयाँ नयाँ आयो होला, शब्द तिनै हुन्। अब तिनै शब्दहरू बोकेर आएर तिनैबाट पैसा कमाएर जीविकोपार्जन गर्नको लागि गरियो। आज यहाँसम्म आइयो भने र ती काम एक किसिमका कामहरू गरेर सबै विधामा सबैसित काम गरेर यो मैले गरेको चाहिँ नाम कमाउन ठिक छ, आकाशै छोड्नको लागि एउटा अलि एउटा गुरुत्वबाट अर्को पहाड बेस क्याम्पमा आइयो, माथि चढ्न लागि केही साधना गर्नुपर्छ भने बिचमा होल्ड भरिनको लागि बसिरहेको अवस्था हो मेरो। अब यो बेलामा म कसैलाई गाली गर्नु अथवा दुःखलाई पनि दुःख भन्न मन छैन।
तपाईँले अरूका दुःख नदेखेको न हो, अरूले झन् कति दुःख पाएका होलान्, कति आर्थिकदेखि लिएर पारिवारिक बिछोडदेखि लिएर बेमेलदेखि लिएर कस्ता कस्ता आर्तनाद सहेको हुन्छन् नि मान्छेले।
छन् अब हामीभन्दा राम्रो प्रतिभाहरू हाम्रो ठाउँ पनि नपाएका धेरै छन् होइन। अनि हामी चाहिँ अलिकति अब अवसरै पाएकोमा परिन्छ। अब मैले प्रसङ्गै बिर्सिसकेँ।
त्यो माथि गीतकार भएर यति ठुलो नाम छ होइन, गीतकारको त धेरै ठुलो नाम हुँदैन नि त, सिर्जनाको मात्रै नाम हुन्छ।
नाम सिर्जना हामी गीतकार हुन स्वीकारिसकेपछि त्यो पनि स्वीकारिन्छ। जब जसले अर्को हिट हुँदाखेरि आफ्नो सिर्जनाको कारणले अर्को चल्दाखेरि पनि खुसी हुने हृदय हुन्न नि, त्यो मान्छे गीतकारै बन्दैन। त्यो के हुन्छ भने गायक बन्ने कोसिस गर्छ, आफ्नो गीत आफै गाउँछ दुई चारवटा, चल्यो भने त्यो गायकतिरै पनि लेख्ने गाउने गरेर त्यतै त्यतै हुन्छ, भएन भने यो गीत चलेन के भने छोडेर अर्को पेसामा लाग्छ। जो आफ्नै मैले छोरी जस्तै ठान्छु, मैले जन्माएका सबै सृजना ठान्दिनँ। जुन मैले भने नि जहाज चढ्ने हतारमा गरेका पछि जहाज छुट्छ भने आज गरेकालाई मान्दिनँ। केही सिर्जना मैले वर्षौँ लाएर बनाएका सिर्जना, त्यसलाई मैले सिर्जनालाई म छोरी समान मान्छु। बिहा गरेर दिन त पर्छ, तर योग्य परोस्, राम्रो परोस्, सुख पाउन्। आफ्नो नाम नआए पनि आफू गुमनाम नै भए पनि त्यो छोरीले राम्रो गरेर सन्तानकै रूपमा छोरी अनुहार जस्तै नै दिँदा त्यसरी दिने हो हामीले गायकलाई दिँदा। त्यो दिने हृदय नभइकन गीतकारै भइँदैन। एकदम जीवन आफूले भएका, मलाई कसैले धोका दियो, प्रेमिकाले धोका दिनु मानौ, रुँदै गीत लेखेँ, गीत फुर्यो, त्यो कसलाई दिने त? आफ्नो नामै हिट भएपछि अर्काले चिनाइदिएपछि मात्रै नाम आउँछ नि हाम्रो।
बडा सुन्दर बिम्ब भन्नुभयो नि त। गीतकार अथवा सङ्गीतकारकामा पनि लागू हुन्छ। गीतकारले शब्द दिनु र सङ्गीतकारले सङ्गीत भर्नु भनेको चाहिँ आफ्नी छोरी रूपी सिर्जनालाई गायक रूपी योग्य वरलाई हस्तान्तरण गर्नु हो।
म त्यो मान्यता राख्छु। त्यो अब यति आफू बोलिया हुन्छ कि मनमा ती चिजहरू, कुनै गीतहरू कस्ता हुन्छन् भने मन भरिएको हुन्छ, बाहिर मलाई यस्तो भन्न पाए हुन्थ्यो, सुनाउन पाए हुन्थ्यो भन्ने पनि हुन्छ, तर त्यो सुनाउन नसकिने कुरा गीतबाट व्यक्त गरिए हुन्छ कि आफू त्यही आफू भइन्छ कि त्यो गीतमै आफू भइन्छ, आफूलाई दिने हो। र आफूलाई दिइसकेपछि गायकले मेरो भन्ने हो, पछि हामीलाई श्रोताले पनि गायकको भन्ने हो, गायकको गीत भन्ने हो। हामी चाहिँ कहीँ कता कतै गएर जोडिने हो हामी, होइन? त्यही नै भन्न चाहन्छु। अब हामीले छोरी दिए जस्तै सर्टकटमै भनिसकेका छु।
त्यसमा अलिअलि गुनासो त रहन्छ होला कहिलेकाहीँ त, यत्रो सिर्जना गरियो न दाम बढी पाइन्छ होइन, मनज्ञता पाइँदैन नि, न स्टेजमा बोलाउँछन् होइन, न तपाईँको विदेशमा बोलाउँछन्, त्यही रूपमा त बोलाउँदैन नि त्यही सिर्जनाकार हामी।
बोलाउँदै बोलाउन्नन्, चिन्दा पनि चिन्दैन।
अनि त्यही त
अब अहिलेको पुस्तामा त चिन्दा पनि चिनिँदैन। जस्तो हजुरले गीतको पनि बेला बेलामा कथा जोड्दै जाऊँ भन्नुहुन्छ भने, जस्तो मलाई नाइ मलाई थाहा छैन भन्ने एउटा गीतको प्रसङ्ग भनौँ, होइन?
हो नि,
यो पप वर्षमा पनि छ। यो गीत मैले 8 कक्षा पढ्ने बेलातिर जस्तो लाग्छ, एकजना सँगै पढ्ने सहकर्मी केटी साथी, मासिक धर्म भनौँ न, त्यो भएको बेलामा 7-8 दिन बार्ने चलन गाउँतिर स्कुल आइनन्। नआएपछि पछि स्कुलमा जाँदा बाटामा भेट्दाखेरि किन आइनौ स्कुल, किन 7-8 दिन किन एब्सेन्ट भयो भनेर सोद्धाखेरि नै मलाई थाहा छैन भनिन् कि उनले। त्यो मेरो शब्द पनि होइन, नै मलाई थाहा छैन भने थाहा उनलाई आफै भएको उसलाई थाहा त छ नि। अब त्यो विषयलाई मैले गीत बनाउनु दशौँ वर्ष मैले घरमा यो गीतलाई नै मलाई थाहा छैन, थाहा भई भएको कुरालाई थाहा छैन कसरी भन्ने, यसमा 8-10 वर्ष कसरत गरिया हुन्छ। कुनै कुनै चिज त्यस्तो पनि हुन्छ, त्यो लोकप्रिय बन्छ, आफूलाई केही पनि हुँदैन भने त्यसमा मन बजाएर उदार छाती भएरै म नभए पनि मेरो सिर्जनाले ठाउँ पाउँछ, छोरीलाई राम्रो हुन्छ भन्छ नि मान्छेले, त्यही नै भनेर स्वीकार्ने हो।
हो। यस्तो हुन्छ, एउटा कुनै पनि गीत, आज त गीत सुन्ने मात्रै होइन, गीत हेर्ने पनि हो। कहिलेकाहीँ त गीतको गायक भन्दा पनि त्यसमा अभिनय गर्ने मोडलहरू चाहिँ सबभन्दा चर्चित भइदिन्छन्। बाहिर पनि बोलाउनलाई त्यस्तै गीतमा तिनीहरूलाई बोलाइदिन्छन्। भनिसके पछाडि त्यति नै मेहनत पर्ने त्यसको सिर्जनाको गर्भाधारणको पहिलो प्रधान स्रोत त गीतकार हो नि, तर गीतकार चाहिँ नेपथ्यमै हुन्छ। तर त्यो स्वीकार्नु पर्यो होइन, किनभने त्यो आफूले रोजेको हो नि त, तपाईँलाई बाध्यताले होइन नि।
बाध्यता के म भएको होइन, मैले स्वीकार्नै पर्यो। स्वीकार्ने हृदय भएर मात्रै गीतकार भइन्छ कि भन्न त्यति स्वीकार्न सकिएन भने नस्वीकार्ने पनि हुनुहुन्छ कि। राम्रो लेख्ने तर अर्कोलाई दिन नसक्ने हृदय भएको कारणले आफै गाएर आफ्नै छोरीलाई अन्याय गरिरहेको पनि अवस्था हुनसक्छ कि।
अर्थोपार्जनका दृष्टिकोणले चाहिँ कस्तो छ गीतकारहरूको, समकालीन गीतकारहरूमा?
जहाँ पनि कस्तो रहेछ भने 1 2 3 नम्बरमा पर्न सक्यो भने, एकै नम्बरमा पऱ्यो भने हिरो पनि, हिरोइन पनि, गीतकार पनि नेपालभरिको 1 नम्बर छनौटमा पर्नु पऱ्यो नि। पऱ्यो भने आफ्नो विधाको अलिकति पैसा छ, नभएको होइन, लोकगीतमा अलि राम्रै पनि छ लोकगीततिर चाहिँ।
आफ्नो छिमलको, आफ्नो विधाको।
अनि दोस्रोतिर ठिकै छ, तेस्रोमा गएपछि हजुरसित के पैसा माग्ने र अलिकति भएको दिनुहोस् भन्ने हो। चौथोतिर गएपछि चाहिँ रेकर्ड भइदिए हुन्थ्यो भने खुसी हुने अवस्था हो। गीतकारको आय अन्य स्रोत आइसकेपछि आफूले कतिको कस्न सकिन्छ भन्नेमा चाहिँ पुगेको छ। अहिले रोयल्टी मलाई यति पर्सेन्ट चाहिन्छ भन्न सक्ने अवस्था रह्यो भने राम्रो छ। तर कस्तो छ भने गीतकार विधा लेख्न सबैले जानेकै छ, अक्षर सबैले चिनेकै छ, माया तिमी यता हिँडेको उता हिँडेको भन्न जम्माले जानेकै छ, अर्काको एक लाइन अर्का एक लाइन ल्याएर गीत बनाउनु पाइएकै छ,
अहिले त एआईलाई लेख्न लाए भइहाल्यो नि, आर्टिफिसियल इन्टेलिजेन्सलाई दिपसिकले लेखिदिन्छ गीत।
भइहाल्यो। अब भर्सक अर्कालाई अर्का धेरै धेरै पैसा माग्यो भने आफै लेख्ने भन्ने छ। पुराना फिल्मतिर हेर्नुभयो भने डाइरेक्टर प्रड्युसरहरूको एउटा गीतकारमा नाम हुन्छ हुन्छ नि, एउटा गीत हुन्छ हुन्छ, एउटा लोभ चाहिँ राम्रै विधा आइछ जस्तो लाग्छ गीतकार पनि, मान्छे लोभ चाहिँ
रेडियो नेपालमा काम गर्ने पनि हरेक गीतकार हुन्छन् नि।
हो, त्यो लोभ गरेको चाहिँ देखियो सबैले। भर्सक आफै भन्ने भएन भने साली बनाउने, श्रीमतीलाई भन्ने, त्यहाँबाट पनि काम नचलेपछि बल्ल गीतकार खोज्ने हो।
त्यही
त्यहाँ चाहिँ हामीले कति डिमान्ड गर्न सकिन्छ आफूले भन्न सक्न पर्यो। नेपाली बजार यही नै छ, यस्तै छ गीत सङ्गीतको बजार।
मैले सङ्केत गरेँ नि, यो आर्टिफिसियल इन्टेलिजेन्सले त गीतकारलाई त धेरै ठुलो के अरे ऊ पो हुने, सङ्कट पो ल्याउने जस्तो लाग्यो। सङ्गीतकारलाई पनि सङ्गीत पनि गरिदिन्छ, फेरि त्यसले त्यो कृत्रिम बौद्धिकताले गरिदिएको हो कि होइन भन्ने जाँच्ने कडी पनि हुँदो रहेन रहेछ।
हजुर, यसको बारेमा मैले त्यसो राम्रो अध्ययन त थाहा छैन अब त्यहाँ के के छ। मलाई चाहिँ एउटा विषयमा के लाग्छ भने भाव पक्ष नै प्रधान हो भन्ने लाग्छ। र अर्को शैली कस्तो हुँदो रहेछ भने त्यो विशेष मान्छेले गरेको विशेषै ठ्याक्कै छुट्टिन्छ, त्यो भाव पक्ष चाहिँ त्यति सशक्त बन्दैन कि भाव चाहिँ किन्न पाइँदैन कि भन्ने लाग्छ एआईबाट।
आजको जमाना कस्तो आयो भने तपाईँले कतै भन्नु पनि भएको थियो, गीत हिट हुन युट्युब हुँदै टिकटक हुँदै रिलको जमाना सुरु भइसक्यो, अब त त्यसको सहारा लिनु पर्यो नि।
अब बुस्ट भन्नु अझै होइन, अब गीत हिट अलि चाहिँ मिडिया हात हातैमै भयो, आफ्नो मिडिया। खास संसारमा के रहेछ भने कलाकार आफै बन्न चाहन्छ हरेक मान्छे। म गाउँतिर जाँदा यताउता मान्छे कुरा आफू भयो भने आफ्नो नातेदारको बनाउन चाहन्छ। म गीत लेख्छु नि, मेरो फुपूको छोरो पनि लेख्छ नि, पहिला आफ्नोतिर पनि जोड्न चाहन्छु। मेरो मामा छोरो पनि गाउँछ नि, आफ्नो नजिकको छोरो गाउने मेरै छोरो गाउँछ नि, म पनि लेख्छु नि बाट सुरु हुन्छ होइन। अब सबै आफै हुन चाहने ठाउँमा यो प्रतिस्पर्धा नै हो। समाजमा प्रतिस्पर्धा छ, हामी पनि त्यहाँ खरो उत्राउनु पर्यो। टिकटक अब अलिकको मार्केटिङ भनौँ न, यो चाहिँ हाम्रो लागि एकदमै दुःखद पनि छ, किनभने हामी सकिँदैन, नाचिरहन सकिन्न, टिकटकतिर यताउता जानिन्न पनि, अहिले त्यतै नाचिरहने, त्यतैबाट चाहिँ पब्लिसिटी गर्नुपर्ने जमाना छ।
तपाईँहरू सिर्जनाको शक्तिले टिकिरहनु भएको छ।
त्यही नै भन्नु पर्यो,
अरू आज आउँछन्, क्षणभङ्गुर हुन्छन्, जान्छन्, तर राम्रो सिर्जना जो टिकाउ हुन्छ त्यो टिकाउ कुरा चाहिँ बिकाउ जस्तो एकदमै यत्र तत्र सर्वत्र नपाइन पनि सक्छ।
पाइँदैन त्यो चाहिँ।
तपाईँले आफूले साझेदारी गरेका सङ्गीतकार र गायकहरूको चाहिँ विशेषता भन्नु न, को कोसँग कस्तो किसिमको साझेदारी हुन्छ?
मेरो चाहिँ अब बुद्धिसागर दाइसँग भनिहालेँ, दाइसँग चाहिँ पहिला सुरुमा उहाँले गीत गाउनुभयो, त्यसपछि काठमाडौँ आइसकेपछि उहाँसँग दोहोरी गीत गरेँ, डाँफे नाचेर भन्ने दोहोरी गीत राम्रै सफलता पाइयो। त्यसपछि सुरेश दाइसँग भेट भयो, दाइसँग मैले अब साटी नै पनि साटिने कि भनेको छु होइन, दाइ अलिकति कालो हुनुहुन्छ पनि भने मैले।
भन्नुभयो।
अनि दाइकोबाट धेरै प्रभावित, दाइले राम्रो लेख्नु पनि हुन्छ, दाइ चाहिँ राम्रो गाउनु पनि हुन्छ, राम्रो सङ्गीत पनि गर्नुहुन्छ। अनि दाइसँग चाहिँ मैले सँगै बस्ने अवसर पनि पाएँ। दाइले मलाई भेटिसकेपछि दाइले चाहिँ एउटा कविता सुनाए, म चाहिँ गीतकार बन्छु भने यता लाग्छु दाइ, नभए म यो छोडेर पढाइ राम्रै छ उतातिर लाग्छु भनेपछि हप्ता एकचोटि भेट्नुपर्छ दाइ, भाइ म भाइको कोठामा पनि आउँछु, मेरा पनि के भाइ कहाँ आउनुपर्छ भन्नुभयो दाइले। अनि दाइले त्यो भनिसकेपछि आउनुभयो, मेरो कोठा खोज्दै पनि आउनुभयो एकचोटि। अनि के हो भाइ आउनु भनेको आउनु भएन भनेर हेमन्तजीसँग पनि त्यति बेला चिनजान भयो। उहाँ हेमन्तजी उहाँले सहकार्य गरियो, दाइले चाहिँ त्यसरी माया गर्नुभयो। एउटा दाइसितको त्यो भयो, दाइसित चाहिँ सँगै बस्ने अवसर पाउँदा त 5 वर्ष दाइसित सँगै बसेँ म। दाइले धेरै गीतहरू कम्पोज गरेको यताउता हेर्दा सङ्गत दाइबाट धेरै सिक्ने अवसर पाएँ। अघोषित गुरु नै सुरेश दाई हो एउटा चाहिँ। दाइले चाहिँ म सँगै बसेको बेलामा दाइसित लोभ राखिनँ, फेरि दाइको सिटिङमा फिल्ममा गीत गर्न जाँदाखेरि मैले जीवनमै एकजना मान्छेलाई मात्रै शब्द देखाएर सङ्गीत गरिदिनु पऱ्यो भनेको सुरेश अधिकारी मात्रै, त्यसो कसैले पनि भने आएन जीवनमा। अनि दाइसँग फेरि लोभ गरिनँ, फेरि दाइले गीत गरिदियो भने दाइसित सिक्नै पाए हुन्थ्यो भन्नेमा त्यो भयो। दोस्रोमा हेमन्तजी शर्मा, उहाँले चाहिँ पहिलो एल्बममा 3टा गीत लेखाउनु भयो, तर अलिक बिसाइडतिर परे, बिसाइडतिर परेको बिसाइडतिर भिडियो नभएपछि गीत ऊ नहुने, चर्चा नहुने, गरे नगरेको उस्तै हुने, राम्रो राम्रो गीत थिए साँझसम्म पर्यो।
हेमन्त शर्मा। त्यसको चलन थियो नि त त्यस्तो। ए साइडको पनि एक नम्बरमा पऱ्यो भने सबभन्दा चल्ने
अनि दोस्रो गर्ने बेलामा उहाँले फेरि गीत लेख्नु पर्नु भन्नु, मैले लेख्दिनँ भने, हजुर बिसाइडमा राखेर लेख्दिनँ, एकमा राख्नुहुन्छ भने लेख्छु भने। अनि त्यसको लागि उहाँलाई के भने 6वटा गीत अन्त गराउनु, उहाँले 7वटा राख्नुहुन्थ्यो। त्यो 6वटामा सबैभन्दा मनपर्ने हजुरलाई मैले लेख्न सकिन्छु भने राख्नु, नसके अर्कैको एकमा राख्नुहोस्, नभए म पनि गर्दै गर्दिनँ। म त्यो चाहिँ राख्थेँ म त्यति बेला पनि शर्त चाहिँ राख्ने।
शर्त
राखेपछि पनि उहाँलाई 2टा गीत सुनाएँ मैले। अब पछि मुलौवन रसाउँदै र आउँदै गर मालती, उहाँले 1 र 2मा राख्नुभयो दुइटै पछि।
101 छन् नि त अहिले पनि चलेका।
त्यो दुइटैको आलोक नेवाङ त्यति बेला एकदम लाखौँमा भिडियो हुने, त्यति बेला पनि लाख लाग्ने भनेको उहाँले त्यति खर्च गरेर दुइटै भिडियो बनाउनु भयो, दुइटै गीत लोकप्रिय भए। त्यहाँ पनि एउटा चुनौती स्वीकारेँ मैले चाहिँ के भने राम्रो ठाउँमा हो भने गरेँ, नभए नगर्ने, विदेशी जानेहरू भन्ने झन्झट नगर्ने भन्नेतिरै लाग्ने। धेरै फिल्महरूमा अहिले पनि लेख्दिनँ मैले, यसो यसो हुन्छ भने नयाँ नियम बनाएको छ, थम्बनेलमा फोटो राख्ने भने राख्छु, नभए लेख्दिनँ भनेको छु। अहिले गीत हामीले लेख्नुपर्ने, गीत राम्रो चाहिने, हिरोकै मात्र फोटो राखिरहने भने गीत राम्रो किन चाहियो, हिरोलाई लेखायो भयो होइन, राख्दा राख्न सक्छौ भने नभए लेख्दिनँ।
ए त्यस्तो नियम छ अहिले तपाईँले? हो, यतिको आँट हुनु पर्यो नि त।
जीवन त जस्तो हामीले पो मैले अलिक गीतकार पेसालाई पनि सामान्य मानेको छु कि ड्राइभरले बस चलाएको छ धनगढी यहाँ यसरी हाँक्नुपर्छ कि होइन, यसरी आँखा चिम्लेर हाँकेर लिएर आउँछ, उसले पनि ज्यानको जोखिम मारेर उसको पनि पेसा कति जोखिमपूर्ण छ नि, दुःख गरिरहेको छ नि होइन।
हो नि, हो नि,
हलो जोत्नेले आफ्नो दुःख छ, नुन बेच्नेले अर्को दुःख छ, सुन बेच्नेले अर्को दुःख, सबैलाई दुःख छ भने यही पेसा गीतकारलाई मैले गरेर पो ठुलो मानेको र यो गीतकार मलाई एकजना साथी हुनुहुन्छ कि तँलाई अरबपति बनाउँछु मैले यो गीत लेख्न छोड्दैन। किन दाइ? बिहानदेखि लाउ माया लाउने भनेको छ, नलाउ माया भनेको छ, घरि लागेको माया यस्तो भने त्यही सोचेछ होइन। यत्रो सोच्ने हो नि तँलाई, मैले लागेको काम गरेर यति सोच, मैले लागेको काम गरेर यति सोच 24 घन्टा तँलाई अरबपति बनाउने जिम्मेवारी मेरो। हामी पनि अरबपति भएर ठुल्ठुलो गाडी चढेर अथवा एसआरएम गर्ने जीवन त छ नि त अप्सनमा। यति सोच्दाखेरि 24 घन्टा ड्युटीमा अहिले शनिबार पनि कतै घुम्न गयौँ, घर बसेर एकछिन हार्मोनियम बजाएको केही फुर्ती हो कि जस्तो लाग्ने कि छुट्टी पनि फिलै लाग्दैन कलाकारलाई चाहिँ। मलाई चाहिँ
त्यसमै रत्ती नै मजा आउने।
मजा हो नि। यति लागेपछि त त्यो हुन्थ्यो। अब यो छोड्नु पऱ्यो छोड्ने, तर आफ्नो शर्तसहित काम गर्ने भन्नेमा दोस्रो इनिङ भनेको छु मैले आफ्नो जीवनको पहिलो इनिङ खेलेर केटासेरा खाने पानी खाने बस्ने। हजुरको यो 10 वाला गीतकारमा पनि मैले के सोचेको छु भने 10जना दाईहरू अगाडि फुटबल खेल्नुहोस्, हामी बेन्चमा बस्ने। रोनाल्डो पेले खेलेको ठाउँमा हामी त एमबाप्पे भएर बेन्चमै बस्नुपर्छ नि।
पऱ्यो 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 पऱ्यो।
अनि हामी मैदानमा उत्रिसकेपछि भर्सक फर्स्ट सर्ट नै हान्ने भन्नेमै हो, भन्ने शर्तमा काम गर्ने भन्ने हो। अनि यो छोड्नु पऱ्यो छोड्ने सहर्ष।
सबभन्दा बढी गीत चाहिँ कति बजे कुन मुहुर्तमा कसरी फुर्छ कि हिँड्दा हिँड्दै जुनसुकै अवस्थामा पनि फुर्न सक्छ?
सिर्जनाको लागि सही मलाई चाहिँ हिँड्दाखेरि अहिले पनि म हप्ताको एक दिन जङ्गलमा हुन्छु, बिहानदेखि हिँडेर साँझ फर्किने गरी एकजना साथी लिएर जङ्गलमा हिँड्दा यात्रामा हिँड्दाखेरि चाहिँ भोलि गीत फुरेको चाहिँ अनुभव गर्छु मैले।
आफै आउने बिजुली चम्के जस्तो?
हजुर, एउटा झिल्का आउँछ, त्यसलाई चाहिँ आगो फुक्ने, ढुम्रोले फुक्ने हो कि अब खर खसेर क्यारेर यताउता त्यसलाई वातावरण चाहिँ पछि बनाउनुपर्छ, त्यो झिल्को चाहिँ आउँछ। पहिलो मजा चाहिँ गीतकारको एउटा मजाको विषय के छ भने पहिलो मजा आफै लिइन्छ, त्यसपछि अर्कालाई पनि मजा दिउँ न त भनेर रेकर्ड गर्ने हो।
ए
आफूले त्यसबाट नाच्ने हो कि रुने हो कि, लेख्दा लेख्दै रोएका कुराहरू पनि छन्, लेख्दा लेख्दै उठेर फन्केर नाचेका कुराहरू पनि छन्, उठे त्यस्ता घटनाहरू पनि छन्, एकदम इमोसनल भएका घटनाहरू पनि छन् होइन। त्यो मजा त आफू लुटिसकियो नि, त्यो मजा त अरू लिनै भएको छैन, त्यो मजा अर्काले पनि ल्याउनु भनेर रेकर्ड गर्ने हो जस्तो लाग्छ मलाई। जस्तो यस्ता घटनाहरू त्यस्ता त्यस्ता धेरै छन्। अब अलिकति सिँगारिक जस्तो लाग्छ। अरुणिमा लम्साललाई यो मेरो मनको फुल टिभी गीत लेखेपछि 51 दिन मनाउने क्रममा चाहिँ हामी उता गइयो। यो प्रसङ्ग चाहिँ नजोडौँ हो।
उत्सव मनाउन भने हुन्छ, यतिको शृङ्गारिक त भइहाल्छ नि, असाङ्गारिक शृङ्गारिक हुँदैन।
उत्सव मनाउन गइयो, हामी अरुणिमा लम्सालजीसँग एउटै सिटमा परियो। अब हामी चाहिँ म चाहिँ 20-22 वर्ष घरिघरि छोइने होइन, अनि अब घुम्ती आफै छोइन्छ जस्तो लाग्ने होइन। अनि घुम्तीनिर सोल्टिनी मिनी बस कोल्टिनी, म त जता माया उतै ढल्किने, आँखा जुधे आगो सल्किने भन्ने गीत फुराइयो त्यति बेला। अनि त्यस्तो मलाई उनी मजा त्यहाँ आइसक्यो नि त गीत फुर्दा त होइन, अरूलाई पनि नियम यस्तो हुन्छ बसमा हिँड्दाखेरि भनेर गीत रेकर्ड गरिदियो त हो नि।
आयो। अनि यति मिठो प्रसङ्ग नसुनाएर हुन्छ त?
यो अलिकति उहाँको नाम चाहिँ
होइन, फरक पर्दैन। त्यस्तै अरू प्रसङ्गहरू यस्तो रोचक हुन्छ, त्यही भएर त राम्रो छ त। सिर्जनाको शक्ति भनेकै त्यही त हो।
म भर्खर काठमाडौँ आएर ठाउँ चाहिँ नभनौँ, यो ठाउँमा कोठा छतमा बसिरहेको बेलामा पल्लो कोठामा बस्ने अलि बहिनी भन्छु। अब त्यति बेला हामी पनि अब भाइ नै थियौँ होइन, अहिलेको मेरै भाइ थियो त्यो होइन, पहिलाको एकनारायण त अहिलेको एकनारायणको भाइ त हो नि होइन, अज्ञानी भाइ त हो होइन।
हो नि, हो।
छतमा बसिरहेको जाने, गीत गाइराख्ने, पल्लो छतमा सुन्न आइराख्ने, अनि मनमा चाहिँ प्रेम बसे जस्तो भाव हुने। त्यत्तिकै जाँदा जाँदा अनि चाहिँ प्रेम भाव मनमा आइराख्ने, त्यही घरमा बस्ने अर्को भाइ चाहिँ मेरो कोठामा आइराख्ने। आएर त्यो भाइले चाहिँ त्यो फल्नुसित मेरो लप्पला जस्तो भएको छ नि ताई भन्यो होइन, उल्टै ल।
उल्टै आफू शिकार गर्न खोजिरहेछ, अर्को शिकारी भेटिसक्यो।
अनि सिकार नगरौँ, प्रेम गर्न खोजिरहेछ भनौँ होइन, फुलमा पानी हाल्न खोजिरहेछ भनौँ न मालिक आउनु।
मालिकको काम गर्ने।
अनि कसरी भयो त लप्पला जस्तो भाइ भने मैले, हिजो टोखातिर घुम्न गइयो, त्यहाँ के गर्यो भने त्यहाँ होइन दाइ दही चिउरा खाइयो, त्यहाँबाट आइयो भने। त्यसपछि ल ठिकै छ भाइ, ल बधाई छ भने म छतमा जानै छोडेँ। छतमा पनि यसो गरेँ, यता देखे पनि नदेखे जस्तो लुगा सुका सुकाएर झर्ने गर्न थालेँ होइन। अनि पछि बाटामा भेट भयो एक दिन, अचल छतमा पनि आउनु छोड्नुभयो, गीत गाउनु पनि छोड्नुभयो भनिसकेपछि केही पनि बोलेन, आउनु छोडियो भने हिँडेँ। हिँड्दा हिँड्दा गीत फुर्यो, अरूलाई त दहीमा चिनी, ऊ दही र चिनी उता खान्छ, मलाई भने पानी नि नदिने, लालुपाती नुब्यो मैतिर, किला माया मैतिर, किला उहीतिर, निर नलाउ दुईतिर।
ए कति गजबको सिर्जना फुर्ने रहेछ त। सानो घटना र परिदृश्यले पनि, घटना त ठुलो होइन, तर त्यसलाई कसरी अभिव्यक्त गर्ने र कसरी ग्रहण गर्ने
अब घटना त्यति ठुलो होइन, हरेक कुराको बिउ सानै हुँदो रहेछ कि पिपलको पनि त्यत्रो सानो दाना हुने होइन। अब त्यसलाई चाहिँ त्यही भएर सिर्जना भनेको देख्ने कुरा हो, हुने कुरा रहन्छ कि त्यसलाई अनुभूति गर्ने मन छ कि छैन, हृदय छ कि छैन, एक्सेप्ट गर्ने हृदय, त्यसलाई कसरी एनालाइसिस गर्छ अथवा वाच गर्छ कि गर्दैन, त्यो कुरालाई ध्यानै नदिनु पनि सकिन्थ्यो नि। जस्तो कसैले सिटमा बसेको कुरा घरिघरि छोइएको कुरालाई ध्यानै नदिनु पनि सकिन्थ्यो।
त्यो त सामान्य स्वाभाविक कुरा हो होइन, जहिल्यै हो भइरह हो।
सबै कुरा सबैलाई भइरहेको होला, मान्छेले यो भन्दैनन् होला होइन। अब हामी अब सत्य बोल तुलसा बोल्न नलाग्ने सत्य बोल सत्य बोल्न खोजिरहेको हो, उजागर गर्ने।
र भन्ने मात्रै होइन, सत्य लेख्ने र उजागर गर्ने। तपाईँहरूलाई त दही चिनी अर्काले खाइदिएको खाइँदै गरोस्, त्यसरी ठोकिएको ठोकियै गरोस् भन्ने लाग्छ नि हाम्रा लागि के, किनभने अरू नयाँ नयाँ सिर्जना आउनु भन्नलाई
हजुर हजुर। अनि अब स्रोत त्यो नै थियो। अब यो गीतको स्रोत चाहिँ अब यस्ता यस्ता स्रोतहरू होला न, गीतहरू सोध्दै गयो भने अब कुन कुन गीतमा के बिस्तारै सम्झिन्छ।
होइन, त्यो प्रसङ्ग आउनुपर्छ। अनि त्यस पछाडि यो कुरा गोप्य नै राखौँलाको कुनै प्रसङ्ग छ र?
छ गाउँमा यो चाहिँ घटना उल्टो पर्छ कि म गीत सुन्दाखेरि यो कुरा गोप्य चाहिँ एकदम सिँगारी गोला जस्तो छ।
ए
अब योमा चाहिँ गोप्यवाद भन्ने बा हुनुहुन्छ गाउँमा, काइला बा, अहिले पनि जाँदा भेट भएको थियो, अलि बर्खामा रोपाइँमा जाँदा एक घन्टा गफ गरे, पुरानो उहाँलाई बच्चामा सम्झेर गीत फुरे, आज पनि एकछिन गफ त गरौँ बाजी त भनेर बाटोमा गफहरू रोपाइँ गर्नु झर्नु भएको रहेछ। उहाँको चाहिँ थियो गोप्यवाद। गोप्यवाद पनि यसरी गर्ने कि यो गीत 2 पेज लामो छ, यो गीत शब्दमा उतार्यो भने उहाँले सानो घटनालाई बुवा कता हिँड्नु भएको थियो भने गोप्यवाद बिहान 4 बजे बिउजेँ, छ्याराङ्ग गऱ्यो, छ्याराङ्ग के हो सर्प आएछ कि भनेर यसो हेरेको बिरालो रहेछ, हैट भने बिरालो, उहाँ यस्तो सफरसँगै लामो।
ए
अनि गोप्यवाद घरबाट यसो निस्केँ, ख्वाक गर्यो, कसले ख्वाक गर्यो भने को ख्वाक गरेँ, ख्वाक गरेको म काइला बा काइलो हुँ भने, ए काइला तमाखु ल्याएछस् भने उसले फ्याट्ट स्वाट्ट स्वाट्ट उफ्रेर काभ्रा पात्तानो गोप्यवाद। यसरी लामो लामो एउटा घटनालाई उहाँ त कहाँ हिँड्नु भएको भन्ने कुरालाई यसरी लम्ब्याएर भन्ने उहाँको बानी छ।
उपन्यास भने जस्तो क्या, ठुलो क्यानभासमा।
ठुलो बनाएर फल्ना अलि पर गएको बेहुती छ, बेहुती खान आऊ भनेर बोलाए, यसो गएको माइली चाहिँ बुहारी ल्याएर बेहुती दिए, एक चम्चा मुखमा हालेको, यसो हालेको गोप्यवाद चिनी हाल्यो, हुने खाने बुहारी भरमा चिनी हालिदिनु कति कन्जुस रहेछस्, ल कान्छीले हाल त चिनी भनेर कान्छीलाई fat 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 3 गिलास 3 चम्चा चाहिँ चिनी फालेर फ्याट फ्याट घोलेर खाएको गोप्यवाद बल्ल चिनी आयो भनेर त्यहाँ निस्क्यो। अब त्यतिलाई लामो भन्ने, यसलाई पनि मैले यो कुरा गोप्य राखौँला भन्नेलाई लामो तरिकाले उहाँको शैली, बोल्ने शैली छ नि, त्यो शैलीलाई पछ्याएर यो त्यति लामो छ कि सानो कुरालाई लम्ब्याउँदा लम्ब्याउँदै गएर
त्यही त नै मलाई थाहा छैन,
यो चाहिँ अगाडि भनिसकेको छु।
भनि नै सक्नुभयो यसलाई त होइन। तिर्खा लागो पानी खाएँ मैले के बिराएँ,
यसको छ अलि भन्न
भन्न मिल्छ, नाम नभन्नुभयो हुन्छ,
होइन, नाम पनि होइन, यो भन्नै नमिल्ने छ, भन्नै नमिल्ने हो
भन्न नमिल्ने भन्नुभयो भने त झन् भाउजूले के भन्नुहुन्छ भरे, मिलाएर भन्नुहोस्।
होइन। त्यो भाउजूसित डराएर होइन, यो भाउजूसित डराउने खाले होइन। यो यसको चाहिँ अब यस सिधै अर्थमा सिधै नै छ। तिर्खा लागेको पानी खाएँ मैले के बिराएँ, मन पराएँ माया लाएँ मैले के बिराएँ भन्ने चाहिँ अब यो शब्दैले बनिहालेछ।
शब्दैले यसको भाव बनिहाल्छ होइन।
हजुर।
कम्मर मुनि पटुकी।
कम्मरमाथि पटुकी पनि यो चाहिँ अर्जुन सुवेदी भन्ने एकजना साथी र म चिया चना खाने क्रममा त्यही गाउँतिरै हुँदा वालिङ भन्ने ठाउँमा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ त्यति रोचक छैन यसको प्रसङ्ग चाहिँ। जसमा पटुकीमाथि गाडी बोकेर आएका मान्छे हिँडिरहेको थिए त्यहाँ, भन्दा छोरी मान्छेहरू पानी बोकेर पँधेराबाट आइरहेको थियो। एक नानीलाई अब यति देखो गीत फुराइहाल्छ भन्ने साथीले ल फुराइदिउँ त भनेर फुराइदिएको।
भने
त्यस्तो
मैले यो प्रसङ्गहरू किन सोध्या भने नि, गीत लेख्न चाहनेहरूका लागि चाहिँ एउटा सिर्जनाको शक्ति छ र सृजनशील हुटुटी छ भने जस्तो परिवेशमा पनि त्यसलाई आफ्नो कलबरमा ढालेर कालजयी सिर्जना लेख्न सकिन्छ भनेर यस्ता प्रसङ्ग उब्काउन खोजेका क्या, ताकि अरूलाई प्रेरणा होस् भनेर होइन। ठुलो उपन्यास पढ्नुपर्ने, धेरै दस्तावेजहरू पढ्नुपर्ने हुँदैन है, अलिकति हिँड्ने, मान्छेसँग सङ्गत गर्ने र सानो घटनालाई त्यसलाई चाहिँ सामान्यकृत गर्ने अनि बनाउन सक्ने।
संसारलाई गीतको रूपमा हेरियो भने गीत भेटिन्छ। संसारलाई अब राजनीतिक रूपमा हेर्ने मान्छेले राजनीति नै भेट्छ। फल्नाले यति बेला 4 बजे किन चिया खान बोलायो होइन, 5 बजे किन जा भन्यो, त्यति बेला अर्को मान्छे पनि बोलाएको थियो, त्यसलाई मेरो कुरा सुन्न बोलाएको। राजनीति गर्ने त्यसैसँग त्यस्तैबाट हेर्छ नि, कुटनीतिबाट हेर्छ, यहाँ जाँदा के फाइदा घाटा। गीत सोध्ने मान्छेले गीतैको रूपमा हेर्छ र गीतै भेटाउँछ भन्छु मैले।
मेरो मनैको फुल टिपी
यो सूर्य दाईसित भेटेपछि दाईले चाहिँ ल आज फिल्मको सुटिङ छ जाने हो त भाइ भनेर बानेश्वर हाइटमा नरेश पौडेलकामा गयो। उहाँले सहर्ष स्वीकारेर मैले पहिलोचोटि चलचित्रमा पारिश्रमिक पनि उहाँले दिएर भोलिपल्ट गाउँ जाने भाडा थिएन मसँग, उहाँले गीत लेखेर सकाए, त्यही दिन गीत लेखेर सकाएपछि हजुर 500 दिनुभएको थियो।
500 रुपियाँ पाइएको थियो।
त्यो पनि मागेर होइन, उहाँले आफैले दिनुभएको। म चाहिँ फ्रीमै लेख्न तयार भने आफ्नो पनि पैसा भए दिन पनि तयार, भने चलचित्रमा गीत लेख्न पाउनु भनेको त्यति बेला म नयाँ मान्छेलाई स्वीकार्ने।
तयार
त्यति बेला भिडियो चाहिँ अलिकति ड्रेसअप त्यस्तै भएर अलिअलि थोरै विवाद थियो। विवाद हुँदाखेरि मलाई पहिलो इन्टरभ्यू चाहिँ सोधिदिएको थियो टेलिभिजनमा, म पहिलो देखिएको यो गीतको कारणले।
ए
अनि त्यति बेला म डाइरेक्टरले मलाई रुचाउनु भयो कि मैले के भने भने मैले वनपाखा घाँस दाउरा के अरे गाउँमा खेत जोतेको बारेमा गीत लेखेको थिएँ, मैले हलले जोतेको बारेमा गीत लेखेको थिएँ, उहाँले ट्र्याक्टरले जोतिदिनु भयो, केही फरक पऱ्यो खेत जोतिएछ भने मैले।
होइन, मुला हो भने रसाइदेऊ,
हेमन्तजीसँग भने मैले त्यही 7वटा गीत छानेर
ए त्यही भएर त्यो त्यसरी त्यो गीत बनेको हो।
एकमा कसरी पर्ने भने
यो गीती परिवेशहरू छँदैछन्। यिनै अरूले गाएका आफ्ना सिर्जनाहरूमध्ये पनि आफूले गुनगुनाउँदा चाहिँ यतिको चाहिँ ठिक ठिकै गुनगुनाउँछु भनेर लाग्ने चाहिँ कुन छन्
छन् केही है, म गुनगुनाउन गुनगुनाइहाल्छु नि।
कि त्यो दुस्साहस नगर्ने? ल,
अब म सम्झेर गीत गाउँ है त। अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाते नुघ्यो भुइँतिर, के लाउ माया मैतिर, के लाउ उइतिर, एनिर नलाउ दुईतिर, दहीमा चिनी मलाई भने पानी नि नदिने, लालु पाते नुघ्यो भुइँतिर, के लाउ माया मैतिर, के लाउ उइतिर, एनिर नलाउ दुईतिर।
गीतकार बन्नका लागि पहिलो र अनिवार्य शर्त के हो?
यो गम्भीर प्रश्न गर्नुभयो। अब पहिलो कुरा चाहिँ हजार दुःख सेल्न चाहिँ पहिला तयार हुनुपर्छ। मानसिक, शारीरिक गीतकारलाई धेरै दुःख छ, शारीरिक, आर्थिक, मानसिक पनि हुन्छ, पछि चर्चित हुन्छ, नाम आउँदैन गीत, त्यसपछि एउटा एक किसिमको पीडा हुनसक्छ त्यो बेलामा।
आर्थिक,
यहाँ एउटा रचनाकार लोकप्रिय भएर बजारमा नाम आउँदाखेरि 10-20 गीत हिट हुनुपर्छ, त्यहाँसम्म धैर्य हुन सक्ने पनि हुनसक्यो। अब आर्थिक पनि नभएपछि मानसिक पनि भएपछि शारीरिक दुःख त्यसै भइहाल्छ, पारिवारिक टर्चर पनि सहन सक्नुपर्छ, एक किसिमको तिरस्कारै पनि हुन्छ, घरका मान्छेले पनि दुःख सहनुपर्छ।
पारिवारिक पनि हो।
यो पागल र गीतकारमा एउटा मात्रै फरक छ भन्छु मैले चाहिँ। यो रियल लाइफ छ भने एउटा पागल चाहिँ फुस्किएपछि फर्केर आउँदैन, गएको गइ गर्छ। गीतकार चाहिँ जानी आउने जानी आउने गरिराख्छन् जस्तो लाग्छ,
अलिअलि पागल बन्न भई त गीतकार बन्दैन, सिर्जनाकार।
आउँदैन। अनि राम्रो सिर्जना गर्नलाई भौतार डुल्न पनि पर्छ। म के भन्छु भने जस्तो हजुरलाई तरुलको तरकारी खान मन लाग्यो, त पनि वन तरुलको मानौ घरबाट निस्किनु भयो, पहिलो पसलमा बन्दा काउली मात्रै रहेछ भने ठिक्कको गीतकारले के गर्छ भने त्यही ए रहन्छ यहाँ तरुल छ साहुजी त सोध्छ, तरुल छैन भनेपछि काउलीले दिनुहोस् त भनेर त्यहीँबाट फर्किन्छ। अलि मेतेर चारवटा पसलसम्म पुग्छ, ए त्यहाँ काउली बन्दा यहाँ यहाँ ल भेन्टा दिनुहोस् हो भनेर त्यहाँबाट फर्किन्छ। राम्रो गीतकार चाहिँ तरुल नभेटाउन्जेल घुमिरहेको छ त्यो बजार घुमेर, 3 दिनमा 4 दिनमा कहिले आउँछ, घरकाले दुःख पायो नि त। तरुललाई बिम्बको रूपमा भने मैले त्यो रियल लाइफबाट फुस्किसकेपछि जान्छ खोजाइमा। म एउटा सिर्जनाको लागि घर निस्केँ भने म घर आफ्नै छोरी बच्चा बच्ची श्रीमती बोलाउँदा पनि डिस्टर्ब हुने अवस्था आउँछ, त्यो निस्केपछि निस्क्यो निस्के हुन्छ, उसको मन सँगै हुन्न घर परिवारसित, त्यसैको खोजीमा हुन्छ त्यो नहुन्जेरी। तर पागल जस्तो गइराख्दैन, आउँछ फेरि आउँछ है।
अबको केही थप्दै हुनुहुन्छ?
र त्यो पीडा, त्यो फिरन्ते, त्यो घरकाले पनि त्यो सहन सक्ने हुनु पऱ्यो, आफू पनि त्यो किसिमको डुलाइ भोगाई फिरन्ते हुनुपर्छ जस्तो लाग्छ।
अब चाहिँ तपाईँले अघि पनि सङ्केत गर्नुभयो सशर्तसहित, तर त्यो अहङ्कार र दम्मसहित होइन कि आफ्नो अधिकारसहित होइन, आफ्नो हाक जमाएर। युट्युबको थम्बनेलमा पनि मेरो फोटो राख्छस् कि राख्दैनस्, यति पारिश्रमिक दिन्छस् कि दिँदैनस्, रोयल्टी यति निर्धारण गर्छस् कि गर्दैनस्। हाम्रा जस्ता टेलिभिजन अन्तर्वार्ताहरूमा पनि तपाईँले त्यत्तिकैको बौद्धिक विलास किन गर्नु, आफ्नो स्तर अभिवृद्धि हुँदैन अथवा आफ्ना कुरा सही रूपमा भन्न पाइँदैन, एउटा स्तरमा जाँदैन भन्ने जुन एउटा अडान राख्नु भएको छ नि, त्यो परिपक्वता आउन कति लाग्यो?
पहिलो कुरा त्यसमा त्यो आउनुमा आर्थिक रूपमा पेट भर्ने समस्या रहनु भएन होइन।
भएन, नत्र त सम्झौता गरिन्छ नि।
आर्थिक पैसा पैसाले झुकाउँछ। आजको दुनियाँ त्यहाँ पुग्यो। त्यसमा चाहिँ मलाई अहिलेको अवस्थामा आत्मविश्वास के छ भने आफ्नै लगानी सगानी जुटाएर गीतहरू गरिरहन सक्छु भन्ने एउटा त्यो आत्मविश्वासले जगायो। एउटा चाहिँ कसैले कसैले विद्रोह गरिरहेकै छ, गरेर यहाँ आएको हो। मलाई लाग्छ समुचित बास्कोटा दाईहरूले अलिकति विद्रोह गरेर सङ्गीत विधा चाहिँ एग्रिमेन्ट गरेर बल्ल काम गर्ने चलन थियो नि त। कागजी रूपमा यतिवटा गीत गर्ने, यति दिनमा सघाउने, एडभान्स यति एग्रिमेन्ट दिन एडभान्स दिनै पर्ने, सङ्गीतकारलाई त्यो नियम छ नि त, रचनाकारलाई पो नभए हो त।
हो,
रचनाकार पनि कसैले कसैले दुई चारजनाले विद्रोह गरेर पाउँदै नपाउने अवस्था रह्यो भने त त्यहाँ जानुपर्छ। हामी भावनात्मक रूपमा त्यसै कोमल छँदैछौँ, हामीलाई कोमल बनाउनु पर्दैन। हामीले गीत कति ठाउँमा त गीत गर्दा गर्दै पहिला लिइसके पारिसके पनि मान्छेको यसो ड्रेसअप हेरेर के अरे दुःखै पाउने मान्छे रहेछ भने आधा फिर्ता गरेका पनि छौँ नि त। त्यो भावना हामीसित छँदैछ। त्यो भावना मारेर पुरै व्यवसाय रुखो हुनुपर्छ भन्ने होइन, तर हामीलाई बेचेर पैसा कमाइन्छ, हामीलाई प्रमुख मानेर चाहिँ अडियोमा हुने क्रेडिट, हामी फिल्मको हिरो जस्तो नाम पनि खोज्या होइन, फिल्मको हिरोइन हुनु खोज्या पनि होइन, निर्देशकको भाग पनि होइन, गीत राम्रो चाहिने, त्यो कामको जस अर्काले लिनुपर्ने, त्यो हुनु भएन, नरहने।
अस्तित्व नै नरहने।
फिल्ममा त बरु म्युजिक डाइरेक्टर भनेर यसो नाम पोस्टरमा हुन्छ, रचनाकारको नाम आउन पनि गाह्रो मानिदिने होइन, पारिश्रमिक पनि फुर्सदमा दियो भने, जहिले मन लाग्छ त्यसले दियो भने यसो सम्झेर मागेर मात्रै दिनुपर्ने, त्यो चलन चाहिँ कसैले विद्रोह गर्नुपर्छ, यसको आवाज उठाउनुपर्छ भन्ने हो।
गीत सङ्गीतको क्षेत्रमा आएर मैले के गरेछु भन्ने लाग्छ पछि फर्केर हेर्दाखेरि?
मैले चाहिँ के बनाएको छु भने कहीँ जान हिँडेको साहित्यिक क्षेत्रमा म चाहिँ साहित्यमा रुचाउने मान्छे, कहीँ जान हिँडेको एउटा अप्ठ्यारो बाटो आएर त्यहाँ भर्याङ बनाएँ मैले, एउटा बाटो उक्लिनको लागि। अहिले त्यही भर्याङ बनाउने काममा भुलेँ, यसले भर्याङ राम्रो बनाउँछ। कहीँ यात्राको लागि हिँडेको बाटो अप्ठ्यारो आएर आफू नै चढ्नलाई भर्याङ बनायो, यसले भर्याङ राम्रो बनाउँदो रहेछ भनेर त्यही भर्याङ बनाउने काममै भुलियो।
मूल विधा नै अहिले भर्याङ हो।
भर्याङ भयो, हिँडेको कहाँ हो कहाँ, बिचमा भर्याङ बनाएर भोलियो। तर भर्याङ पनि राम्रा राम्रा दुई चारवटा भर्याङ बनाइयो, त्यो भर्याङबाट आफू पनि अलिकति चढ्न काम लाग्यो, अरू पनि चढे त्यही भर्याङबाट। अब चाहिँ जाने ठाउँ भनेको चाहिँ यो बेस क्याम्प नै भनेको छु अहिलेसम्म। यही सिर्जनाको पाटोमा साहित्यमा चाहिँ गीतमा साहित्य चाहिन्छ नै भन्ने कुरा स्थापित गर्न सक्ने गरी काम गर्नु पर्यो। अहिले चाहिँ गीतमा चाहिँ साहित्य खासै चाहिँदैन, सामान्य अब तिमी आऊ प्यारी जाऊ प्यारी भन्दा भन्दा अनुपरासिमले पनि गीत भइहाल्यो भन्ने छ नि, त्योबाट गीतमा साहित्य चाहिन्छ।
अब अन्त्यमा तपाईँका दर्शक श्रोता, हाम्रा दर्शक श्रोतालाई के भन्नु छ?
श्रोतालाई त धन्यवाद बाहेक खासै केही पनि छैन। यो आज यो विशेष यात्री मिडिया मार्फत उज्यालोबाट अँध्यारोतिर होइन, अँध्यारोबाट उज्यालोतिर हो नि त, उस्तै हो होइन, उज्यालोबाट अँध्यारोतिर गयो फेरि त्यहाँबाट फेरि अँध्यारोतिर आएको चक्र त घुमिरहन्छ नै होइन। यो मेरो जीवन पनि सायद आजबाट फेरि अँध्यारोबाट उज्यालोतिरै जान्छ कि। मैले आफूलाई चाहिँ यति बेला के भनेर बसिरहेको थिएँ भने जीवनमा केही टर्निङ पोइन्ट आउन सक्छ र ल्याउनुपर्छ। 4-5 वर्ष मैले ग्यापै राखेर पनि एक किसिमको भुलिरहेको छु यो त्यत्तिकै भने सरले यहाँ बोलाउनु भयो, यसलाई मैले एउटा अवसर उपलब्धि मैले आफ्नै लेखेका गीतहरूको जन्ती आए जस्तो मानेको छु कि।
जति सरल रूपमा गीत लेख्नुहुन्छ नि त्यति नै सरल रूपमा हाम्रो कुराकानी हुन सक्यो।
हिजो म चाहिँ एक दुई ठाउँमा चुकेँ कि भन्ने लाग्छ, प्रसङ्ग सुरुका दुई तिन प्रश्नमा चाहिँ अलि अत्तालिएँ कि ए भन्ने लाग्यो। हजुरले चाहिँ सहज कसरी बनाइदिनु भयो भने हजुरसित शब्दका धेरै खानी थियो, मसँग म एकदम लोक कलाकार हो भनेर त्यही किसिमका शब्दहरू हजुरले प्रश्नहरूमा पनि ल्याउनु भयो, सहजता बनाइदिनु भयो। अझै जटिल होला भन्ने लागेको थियो मलाई। इन्टरभ्यू चाहिँ सधैँ छोटो भएको अनुभव गर्छु, सुरुमा डराए पनि म आफू पनि एउटा चाहिँ यो इन्टरभ्यूलाई पनि मैले भने मेरा गीतहरूको जन्ती आएको, जन्ती जाँदा पनि रमाइलै हुन्छ होइन। हिजो काम त हिजो गरेको कारणले म आज यहाँ छु हजुरको इन्टरभ्यूमा, तर जन्ती चाहिँ जन्ती आउँदा रमाइलो हुन्छ नि। म आफ्नै गीतहरूको जन्ती आएको अनुभव गरेको छु आज।
हुन्छ, यहाँको सफल, व्यस्त, चुस्त र मस्त जीवनको शुभकामना र सफलताको पनि शुभकामना यहाँलाई। हस्, हामीसँग हुनुहुन्थ्यो गीतकार सङ्गीतकार एकनारायण भण्डारी।
हस्, धन्यवाद।
आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।